शासन लतारिरहेका गृहमन्त्री रमेश लेखकले एक वर्षमा के मात्र गरे र के मात्रै गरेनन्? एक वर्षमा गृह प्रशासन कसरी चल्यो? गृहको साख कति जोगियो, कति पोखियो? काङ्ग्रेसभित्र स्वच्छ छविका नेता भनिएका रमेश लेखकले इमानको सेतो सर्टमा आइरन लगाए कि कुनै साबुनले पनि घोटेर नजाने दाग लगाए? आउनुहोस्, गृहमन्त्रीको एक वर्ष सरसर्ती विश्लेषण गरौँ। नेपाली काङ्ग्रेसमा गनेचुनेका इमान्दार छविकै नेता मध्येका एक मानिन्थे रमेश लेखक। तुलनात्मक रूपमा केही अध्ययनशील र हत्तपत्त कसैलाई नचिडाउने, मिठो बोलीमा सबैतिर सहमति र सहकार्यको पहल लिने लेखकको छवि थियो। भनिन्छ नि, इमान कमाउन वर्षौं लाग्छ तर धुमिलिन केही समय। वर्षौंसम्म इमानको राजनीति गरेको छवि बनाएका लेखक केपी शर्मा ओलीको सरकारको एक वर्ष कार्यकालमा गृह मन्त्रालयको जिम्मेवारीमा रहँदा भ्रष्टाचार, मानवाधिकार उल्लङ्घन, कानुन कार्यान्वयनमा सत्ता र विपक्षबीच भेदभावको नेतृत्वकर्ता बने। यति मात्र होइन, गृह मन्त्रालयमा नेतृत्व क्षमता नै नभएको व्यक्तिले नेतृत्व गरेको नेताका रूपमा बिताए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायालयमा पार्टीको मान्छे नियुक्त गर्दिन धम्की दिन आएको भनी केही वर्षअघि लेखकको नाम पोले। पूर्व प्रधान न्यायाधीशले यत्रो आरोप लगाउँदा पनि नधमिलिएका लेखक यो पटक गृहको नेतृत्वमा एक वर्ष रहँदा पनि नाङ्गै भएका छन्। भुटानी शरणार्थी बनाएर मानव तस्करी गरेको घटना, पार्टीका नेताको परिवार जोडिएको बालमन्दिर जग्गा प्रकरणको अनुसन्धान प्रभावित पार्नदेखि विमानस्थल अध्यागमनमा आफ्नो रोजाइको अधिकारी राखेर भिजिट भिजाको नाममा दैनिक लाखौं रकम असुल गर्नमा उनको नाम जोडियो। विवादको चुलीमा उभिएर यो देशको